विभिन्न सूचकांक 2024 मा नेपालको स्थान कति? नमस्कार साथीहरू, आजको भिडियोमा महत्त्वपूर्ण 20वटा सूचकांक 2024 मा नेपालको स्थान कति रहेको छ भन्ने बारेमा छलफल गर्नेछौँ। यहाँबाट पनि तपाईलाई लोकसेवा आयोगले एउटा या दुईटा प्रश्नहरू प्रत्येक वर्ष सोधिरहेको पाइन्छ। विभिन्न सूचकांक 2024 मा नेपालको स्थान कति रहेको छ त? आजको भिडियोमा 20वटा इम्पोर्टेन्ट क्वेसनहरू हुनेछन् र एउटा क्वेसन तपाईको लागि हामी अन्तिममा छोड्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोला। ओके फ्रेन्ड्स, आजको हामी क्विज सुरु गर्नेछौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, आर्थिक स्वतन्त्रता सूचकांक 2024 मा नेपालको स्थान कति रहेको छ? तपाईको लागि अप्सन रहेको छ option A 125, option B 130, option C 99 र अप्सन डी मा 95। अब साथीहरू तपाई कमेन्ट गर्नुहोस् या त अनुमान गर्नुहोस्, तपाईको समय सुरु हुन्छ अब। ओके, यसको सही आन्सर हुन्छ साथीहरू, भन्नुहोस् त कति हो? अप्सन बी 130 मा। र त्यस्तै अगाडि बढ्नेछौँ। अर्को प्रश्न रहेको छ, भ्रष्टाचार सूचकांक 2024 मा नेपालको स्थान कति रहेको छ? तपाईको लागि अप्सन रहेका छन् option A 108, option B 109, option C 110 र अप्सन डी 107। ल साथीहरू, तपाई कमेन्ट गर्नुहोस् या त अनुमान गर्नुहोस्, तपाईको समय सुरु हुन्छ अब। ल, यसको सही आन्सर रहेको छ अप्सन ए 108। अगाडि बढ्नेछौँ। प्रश्न नम्बर 3, विश्व भोकमरी सूचकांक 2024 मा नेपालको स्थान कति रहेको छ? तपाईको लागि अप्सन रहेका छन् option A 69, option B 95, option C 68 र अप्सन डी मा 81। अनुमान गर्नुहोस्, तपाईको समय सुरु हुन्छ अब। सही आन्सर रहेको छ अप्सन सी 68। त्यस्तै अगाडि बढ्नेछौँ। अर्को प्रश्न रहेको छ, विश्व खुसी सूचकांक 2024 मा नेपालको स्थान कति रहेको छ? तपाईको लागि अप्सन रहेका छन् option A 79, option B 95, option C 80 र अप्सन डी 93। अनुमान गर्नुहोस् या त कमेन्ट गर्नुहोस्, तपाईको समय सुरु हुन्छ। ओके, ल यसको सही आन्सर रहेको छ अप्सन डी 93। त्यस्तै अगाडि बढ्नेछौँ। तपाईलाई अर्को प्रश्न रहेको छ, विश्व समृद्धि सूचकांक 2023 मा नेपालको स्थान कति रहेको छ? अप्सनहरू ए 109, बी 111, सी 110 र डी मा 108। अनुमान गर्नुहोस् त साथीहरू, तपाईको समय सुरु हुन्छ। ल, यसको सही आन्सर रहेको छ अप्सन सी 110। त्यस्तै अगाडि बढ्नेछौँ। तपाईलाई अर्को प्रश्न रहेको छ, विश्वमा विधिको शासन सूचकांक 2024 मा नेपालको स्थान कति रहेको छ? तपाईको लागि अप्सनहरू एमा 71, बी 69, सी 95 र डी 68। कमेन्ट गर्नुहोस्, तपाईको समय सुरु हुन्छ। ल, यसको सही आन्सर रहेको छ अप्सन बी 69। अगाडि बढ्नेछौँ। अर्को प्रश्न तपाईलाई यस प्रकार रहेको छ, विश्व प्रेस स्वतन्त्रता सूचकांक 2024 मा नेपालको स्थान कति रहेको छ? अप्सन रहेका छन् ए 74, बी 95, सी 91 र डी 75। ल साथीहरू, अनुमान गर्नुहोस् त यसको सही आन्सर कुन हो? तपाईको समय सुरु हुन्छ अब। ओके, यसको सही आन्सर रहेको छ अप्सन ए 74। त्यस्तै अगाडि बढ्नेछौँ। तपाईलाई अर्को प्रश्न यस प्रकार रहेको छ, विश्व शान्ति सूचकांक 2024 मा नेपालको स्थान कति रहेको छ? तपाईको लागि option A 79, option B 93, option C 80 र अप्सन डी मा 68। ल अब भन्नु साथीहरू, यसको सही आन्सर कुन हो? तपाईको समय सुरु हुन्छ अब।
ल, यसको सही आन्सर रहेको छ अप्सन सीमा 80। त्यस्तै अगाडि बढ्नेछौँ। अर्को प्रश्न तपाईलाई यस प्रकार रहेको छ, क्राइम इन्डेक्स 2024 मा नेपालको स्थान कति रहेको छ? तपाईको लागि अप्सन रहेका छन् option A 110, option B 79, option C 36 र अप्सन डीमा 101। अनुमान गर्नुहोस् या कमेन्ट गर्नुहोस्, तपाईको समय सुरु हुन्छ अब। ल, यसको सही आन्सर रहेको छ अप्सन डी 101। त्यस्तै अगाडि बढ्नेछौँ। अर्को प्रश्न तपाईलाई यस प्रकार रहेको छ, शक्तिशाली पासपोर्ट सूची 2024 मा नेपालको स्थान कति रहेको छ? अप्सनहरू रहेका छन् option A 98, option B 79, option C 101 र अप्सन डीमा 103। अनुमान गर्नुहोस् त साथीहरू, यसको सही आन्सर कुन हो? तपाईको समय। ओके, यसको सही आन्सर रहेको छ अप्सन ए 98। अगाडि बढ्नेछौँ। अर्को प्रश्न तपाईलाई यस प्रकार रहेको छ, हेन्ली पासपोर्ट सूचकाङ्क 2024 मा नेपालको स्थान कति रहेको छ? Option A 103, option B 105, option C 101 र अप्सन डी 79। अनुमान गर्नुहोस् त, कमेन्ट गर्नुहोस् साथीहरू, यसको सही आन्सर कुन हो? तपाईको समय। ओके, यसको सही आन्सर रहेको छ अप्सन सी 101। त्यस्तै अगाडि बढ्नेछौँ। अर्को प्रश्न तपाईलाई यस प्रकार रहेको छ, विश्व मानव विकास सूचकाङ्क 2024 मा नेपालको स्थान कति रहेको छ? तपाईको लागि option A 144, option B 136, option C 146 र अप्सन डीमा 143। अनुमान गर्नुहोस् साथीहरू, यसको सही आन्सर के हो? तपाईको समय सुरु हुन्छ। ल, तपाईको आन्सर रहेको छ अप्सन सी 146। अगाडि बढ्नेछौँ। अर्को प्रश्न तपाईलाई यस प्रकार रहेको छ, विश्वमा नेपाली भाषालाई कतिौँ स्थानमा राखेको छ? तपाईको लागि option A 36, option B 49, option C 72, option D 100। Comment गर्नुहोस् या अनुमान गर्नुहोस् साथीहरू, यसको सही आन्सर कुन हो? तपाईको समय सुरु हुन्छ। ओके, यसको सही आन्सर रहेको छ अप्सन ए 36। त्यस्तै अगाडि बढ्नेछौँ। अर्को प्रश्न तपाईलाई यस प्रकार रहेको छ, दिगो विकास सूचकाङ्क 2024 मा नेपालको स्थान कति रहेको छ? तपाईको लागि option A 98, option B 91, option C 110 र अप्सन डी 95। यसको सही आन्सर कुन हो साथीहरू? कमेन्ट गर्नुहोस् या अनुमान लाउनुहोस्, तपाईको समय सुरु हुन्छ। ल, यसको सही आन्सर रहेको छ अप्सन डी 95। अगाडि बढ्नेछौँ। अर्को प्रश्न तपाईलाई यस प्रकार रहेको छ, शान्ति सेना पठाउने देशको सूची 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? तपाईको लागि अप्सन ए पहिलो, अप्सन बी दोस्रो, अप्सन सी तेस्रो, अप्सन डी चौथो। अनुमान गर्नुहोस्, यसको सही आन्सर कुन हो साथीहरू? तपाईको समय सुरु हुन्छ अब। ओके, यसको सही आन्सर रहेको छ अप्सन ए पहिलो स्थानमा। त्यस्तै अर्को प्रश्न हेर्नेछौँ, तपाईलाई यस प्रकार रहेको छ, विश्व आतंकवाद सूचकाङ्क 2024 मा नेपालको स्थान कति रहेको छ? तपाईलाई option A 54, option B 39, option C 36 र अप्सन डी 45। कमेन्ट गर्नुहोस् या त अनुमान गर्नुहोस् साथीहरू, यसको सही आन्सर कुन हो? तपाईको समय सुरु हुन्छ अब। ओके, यसको सही आन्सर रहेको छ अप्सन डी 45। त्यस्तै अर्को प्रश्न हेर्नेछौँ यहाँ, तपाईलाई अर्को प्रश्न यस प्रकार रहेको छ, वर्ल्ड इनोभेसन इन्डेक्स 2024 मा नेपालको स्थान कति रहेको छ? तपाईको लागि option A 109, option B 110, option C 120 र अप्सन डीमा 117। कमेन्ट गर्नुहोस् या त अनुमान गर्नुहोस्, यसको सही आन्सर कुन हो? तपाईको समय सुरु हुन्छ अब। ओके, यसको सही आन्सर रहेको छ अप्सन ए 109। त्यस्तै अगाडि बढ्नेछौँ। अर्को प्रश्न तपाईलाई यस प्रकार रहेको छ, सोसियल प्रोग्रेस इन्डेक्स 2024 मा नेपालको स्थान कति रहेको छ? तपाईलाई अप्सन रहेका छन् 99, अप्सन बी 89, अप्सन सी 95 र अप्सन डी 101। ल भन्नुहोस् साथीहरू, यसको सही आन्सर कुन चाहिँ हो? तपाईको समय सुरु हुन्छ अब। ओके, यसको सही आन्सर रहेको छ 95। त्यस्तै अगाडि बढ्नेछौँ। अर्को प्रश्न तपाईलाई यस प्रकार रहेको छ, संसदमा महिला प्रतिनिधित्व गर्ने देशको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? तपाईको लागि option A 36, option B 45, option C 50 र डी 35। सोच्नुहोस् अनि भन्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस् त यसको सही आन्सर कुन चाहिँ हो। तपाईको समय। ओके, यसको सही आन्सर रहेको छ अप्सन बी 45। त्यस्तै अगाडि बढ्नेछौँ। अर्को प्रश्न तपाईलाई यस प्रकार रहेको छ, संविधान सभाबाट संविधान जारी गर्नेमा नेपाल विश्वको कतिौँ मुलुक हो? तपाईको लागि option A 45, option B 44, option C 46 र अप्सन डी 43। ल साथीहरू भन्नुहोस् त यसको सही आन्सर कुन चाहिँ हो? तपाईको समय सुरु हुन्छ। ओके, यसको सही आन्सर रहेको छ अप्सन बी 44। र त्यस्तै अगाडि बढ्नेछौँ। अर्को प्रश्न, विश्वमा धर्मनिरपेक्ष मुलुकहरूको सूचीमा नेपाल कतिौँ मुलुक हो? तपाईको लागि option A 57, option B 25, option C 16 र अप्सन डी 35। ल भन्नुहोस् साथीहरू, यसको सही अप्सन कुन चाहिँ हो? तपाईको समय सुरु हुन्छ अब। ओके, यसको सही आन्सर रहेको छ अप्सन सी 16। त्यस्तै अगाडि बढ्नेछौँ। अर्को प्रश्न तपाईलाई यस प्रकार रहेको छ, विश्वमा सङ्घीयता अवलम्बन गरेका मुलुकहरूमा नेपाल कतिौँ मुलुक हो? तपाईको लागि option A 28, option B 29, option C 27 र अप्सन डी 30। ओके साथीहरू, आजको भिडियोमा केही प्रमुख 22वटा केही सूचकहरू स्थानहरूको बारेमा यहाँहरूमाझ लिएर राखेँ र यो अन्तिम प्रश्न विश्वमा सङ्घीयता अवलम्बन गरेका मुलुकहरूमा नेपाल कति मुलुक हो भन्ने जुन प्रश्न छ यसको आन्सर तपाईँ कमेन्ट गर्नुहोला। यसको आन्सर तपाईँ आफै फाइन्ड आउट गर्नुहोला र कमेन्ट गर्नुहोला। र आज हामी यति गर्नेछौँ। अन्तिमसम्म हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर सहयोग गर्नुहोला। Thank you for watching. नमस्ते।